दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। भारतीय बजेट नेपाललाई 800 करोड भारु अनुदान दिने घोषणा। युएले दियो 276 जना नेपालीलाई आममाफी। निर्वाचन आचार संहिता उल्लङ्घनका 23 उजुरी निर्वाचन आयोगले 12लाई स्पष्टीकरण सोध्यो। प्रहरीले चिया खान बोलाएर बयान लिएको दुर्गा प्रसाईको भनाई। बालेनको सरकार बने जनता बोल्न पाउँदैनन्। विप्लवको 22 बुँदे चुनावी प्रतिबद्धता पत्र शासकीय स्वरूपदेखि सुकुम्बासीसम्म। फागुन 21 गते चुनाव हुने टुङ्गो छैन एमाले अध्यक्ष ओलीको भनाई। शीर्ष नेताको प्रश्नमा बालेन जवाफ नदिई मौनतामै रम्दा जनता अलमलमा पर्दै। बालेन शाहको मण्डी खाटार स्थित घरमा के के चोरी भयो त्यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ भने अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम पनि रहनेछन्। त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। भारत सरकारले नेपाललाई आर्थिक वर्ष 2026-27 का लागि 800 करोड भारतीय रुपियाँ अनुदान दिने भएको छ। आइतबार भारतीय अर्थमन्त्री निर्मला सीतारमणले संसदमा प्रस्तुत गरेको वार्षिक बजेटमा नेपाललाई गत वर्ष बराबर नै भारु 8 अर्ब भारु 12 अर्ब 80 करोड रुपियाँ नेपाली अनुदान दिने निर्णय गरिएको छ। चालु आर्थिक वर्षमा भारतले नेपाललाई भारु 830 करोड रुपियाँ उपलब्ध गराउने संशोधित अनुमान छ। यसअघि सुरुमा भारतले 800 करोड अनुदान दिने घोषणा गरे पनि संशोधन गरेर 830 करोड पुर्याएको थियो। छिमेकी मुलुकमध्ये भारतले सबैभन्दा बढी भुटानलाई अनुदान दिने बजेटमा उल्लेख छ। भुटानलाई भारतले 2288 करोड भारतीय रुपियाँ अनुदान उपलब्ध गराउने जनाएको छ। यो रकम यस आर्थिक वर्षको भन्दा बढी हो। यस आर्थिक वर्ष भारतले 1950 करोड रुपियाँ विनियोजन गरेको थियो। त्यस्तै भारतको आगामी बजेटमा मालदिप्सलाई 550 करोड, म्यानमारलाई 300 करोड, श्रीलङ्कालाई 400 करोड, अफगानिस्तानलाई 150 करोड, बङ्गलादेशलाई 60 करोड, अफ्रिकी मुलुकहरूलाई 225 करोड र मङ्गोलियनलाई 25 करोड भारतीय भारु रुपियाँ अनुदान गर्ने उल्लेख गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर निर्वाचनको माहौल तातिरहेका बेला आचार संहिता उल्लङ्घन गर्नेहरूलाई निर्वाचन आयोगले धमाधम स्पष्टीकरण सोधिरहेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू भए यता हालसम्म 23वटा उजुरी दर्ता भएको जनाएको छ। तीमध्ये 12वटा सम्बन्धित व्यक्ति तथा सङ्घ संस्थासँग स्पष्टीकरण सोधिएको छ। आइतबार निर्वाचन आयोगका आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता तथा सहसचिव नारायण प्रसाद भट्टराईले स्पष्टीकरण सोधिएको उजुरीमध्ये 12वटाको जवाब आइसकेको जानकारी दिए। उनका अनुसार कानुन प्रावधान अनुसार सफाईको अवसर नदिई कारवाही गर्न नपाइने भएकाले निर्वाचन आयोगले पहिला स्पष्टीकरण सोध्ने प्रक्रिया अपनाएको बताएका छन्। प्राप्त उजुरीहरूमध्ये 23वटा उजुरी परेको छ, जसमा सम्बन्धित व्यक्ति तथा संस्थालाई स्पष्टीकरण सोध्ने काम भएको छ। 12वटाको जवाब आइसकेको छ। निर्वाचन आयोगले कारवाही गर्नु अघि अनिवार्य रूपमा स्पष्टीकरण सोध्नुपर्छ। चित्त बुझ्दो जवाब आएमा सफाई दिइन्छ, भट्टराईले भने। यदि चित्त बुझ्दो जवाब आएन भने कारवाही गरिनेछ। त्यसैगरी उनले निर्वाचन आचार संहिता उल्लङ्घन सम्बन्धी तथ्य सहितका उजुरी तथा गुनासो दर्ता गर्न निर्वाचन आयोगले छुट्टै इमेल ठेगाना सार्वजनिक गरेको जानकारी दिएका छन्। उनका अनुसार ecm.coc@election.gov.np email मार्फत निर्वाचन आयोगमा उजुरी तथा गुनासो पठाउन सकिने व्यवस्था गरिएको प्रवक्ता भट्टराईले बताएका छन्। निर्वाचन आयोगको तर्फबाट निर्वाचन आचार संहिता सम्बन्धमा तथ्यसहित उजुरी गर्नलाई हामीले एउटा इमेल ठेगाना सार्वजनिक गरेका छौँ। ecs.doc@election.gov.np। त्यो चाहिँ निर्वाचन आयोगको तर्फबाट उजुरी र गुनासो गर्नका लागि इमेल व्यवस्था गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। दुर्गा प्रसाईले आफूलाई प्रहरीले चिया खाना बोलाएर बयान लिएको बताएका छन्।
भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले प्रहरीले आफूलाई झुक्क्याएर बयान लिएको गुनासो गरेका छन्। आइतबार जिल्ला प्रहरी परिसरबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै दुर्गा प्रसाईले सामान्य भेटघाट र चिया खान भनेर बोलाई प्रहरीले घन्टौं बयान लिएको बताएका हुन्। सञ्चारकर्मीसँग कुरा गर्दै प्रसाईले भने, मैले केही छ भनेर सोधेको, केही पनि छैन, त्यत्तिकै आउनु न भनेर प्रहरीले बोलाउनु भयो। यहाँ आएपछि भएभरको बयान लियो। आजदेखि घुमाएर तारिकमा राखियो। अब 28 गतेलाई तारिक तोकिएको छ। दुर्गा प्रसाईले भोलि चितवनमा हुने आफ्नो र्याली र सभालाई बिथोल्न र प्रभावित पार्न प्रहरीले आफूलाई नियोजित रूपमा दुःख दिएको आरोप लगाएका छन्। उनले भने, देश जोगाउने, राष्ट्र जोगाउने र हिन्दू अधिराज्यको पक्षमा हुन लागेको चितवनको कार्यक्रमलाई अहिले नै प्रभावित पार्न मलाई यहाँ ल्याएर दुःख दियो। आफूले प्रहरीको तलब सुविधा वृद्धिको कुरा उठाउँदा पनि उल्टै प्रहरीले नै आफूलाई झुक्क्याएर बोलाएकोमा उनले चित्त दुखाएका छन्। आफूलाई पक्राउ गरेर अभियान नरोकिने चेतावनी दिँदै उनले आइजिपी दानबहादुर कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई समेत खबरदारी गरेका छन्। दुर्गा प्रसाईको शरीरमा एक थोपा रगत रहन्जेलसम्म म पश्चिमाहरूसँग र तस्करहरूसँग लड्छु। मलाई लगेर शहीद गेटमा शुक्रराज शास्त्रीलाई जस्तै झुन्डाउनुहोस्, म मर्न तयार छु, तर हिन्दू राष्ट्र र राजसंस्था फर्काउन छाड्दिन र जनताको सधैँ खम्बा भएर उभिने समेत उनले बताएका छन्। यो देशमा ठुलो विद्रोह गरेर ल्याएको उपलब्धिलाई कुनै पनि हालतमा राज संस्था फर्काएर छाड्ने उनको भनाइ छ। यता भने नेकपा माओवादीले आफ्नो चुनावी प्रतिबद्धता सार्वजनिक गरेको छ। आइतबार पत्रकार सम्मेलन गरेर आफ्नो 22 बुँदे चुनावी प्रतिबद्धता सार्वजनिक गरेको हो। चुनावी प्रतिबद्धता सार्वजनिक कार्यक्रममा बोल्दै पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादीले संविधान पुनर्लेखन गरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने र विज्ञहरू सहभागिता मन्त्री परिषदको व्यवस्थाले मात्रै राजनीतिक स्थिरता दिने बताए। हाम्रो पार्टीले स्थिर सरकार, आर्थिक उन्नति, शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व, नेपाली विशेषताको समाजवादको कल्पना गरेको छ। जनप्रतिनिधि सभा र राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाइनेछ विप्लवले भनेका छन्। उनले नेपालको न्याय प्रणालीमा आमूल परिवर्तन गर्ने समेत प्रतिबद्धता जनाएका छन्। माओवादीले देशको आर्थिक दिशा नयाँ आर्थिक मार्गमा आधारित हुने बताउँदै विप्लवले आत्मनिर्भरताको दिगो कृषि, पर्यटन, उद्योग, व्यापारका क्षेत्रमा मुख्य ध्यान केन्द्रित गरिने बताउँदै एकीकृत अर्थनीति अवलम्बन गर्ने प्रतिबद्धता समेत जाहेर गरेका छन्। त्यसैगरी माओवादीको चुनावी प्रतिबद्धताको 5 नम्बरमा सेही संस्कृति जनसंस्कृतिको रूपमा विकास गरी आपसी सद्भाव सम्मान गर्दै समाजको वैज्ञानिक रूपान्तरण गर्ने उल्लेख गरे। त्यस्तै आम जनतालाई गुणस्तरीय शिक्षामा पहुँच ग्यारेन्टी गरी शिक्षालाई वैज्ञानिक, प्राविधिक, जीवन उपयोगी र रोजगारीमूलक बनाइनेमा आफ्नो पार्टी पूर्ण प्रतिबद्ध रहेको समेत महासचिव विप्लवको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार निर्वाचन गराउनेतर्फ अग्रसर नरहेको आरोप लगाएका छन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ जनसम्पर्कले आयोजना गरेको जनप्रतिनिधि प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले फागुन 21 गते घोषित प्रतिनिधि सभा निर्वाचन उच्च हिमाली तथा पहाडी क्षेत्रमा व्यवहारिक नभएको आरोप लगाए। उनले निर्वाचनको मिति तोकिए पनि व्यवहारमा शङ्कास्पद रहेको बताएका छन्। अध्यक्ष ओलीले सहरी क्षेत्रमा जस्तो हिमाली तथा पहाडी क्षेत्रमा निर्वाचनको प्रभाव कम हुने र त्यहाँ राजनीतिक दलहरू बलिया भए पनि भोट खस्ने सम्भावना न्यून रहेको ओलीको भनाइ छ। ओलीले भने अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन त्यो टुङ्गो छैन। हिमाली भेगका मान्छे छैनन्। चुनावका लागि अहिलेको समयमा केही भोट खसाउन सकिँदैन। त्यसकारणले यो सरकारले चुनाव गराउने भनेर प्रपञ्च मात्र रचेको ओलीको दाबी छ। यता भने फागुन 21 गतेको निर्वाचनमा अनेक शङ्का गर्ने गरिएको छ। तर सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दामा सर्वोच्च पन्छिन खोज्दा कतै निर्वाचनै नहुने स्थिति त बन्दैन, सर्वसाधारणमा केही डर देखिन्छ। यस्तोमा संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चले मुद्दा केन्द्रीकृत गर्नुपर्नेमा दबाब बढ्न थालेको छ। काङ्ग्रेस एमालेका बहुमत सांसदले संसद विघटन विरुद्धको मुद्दा सर्वोच्चमा दायर गरेका छन्। कानुन व्यवसायी सहित काङ्ग्रेस एमाले सर्वोच्चमा लागेको मुद्दामा सर्वोच्चले कहिलेदेखि नियमित सुनाइ गर्छ भन्ने विषय पनि आम चासोको विषय बनिरहेको छ। तर सर्वोच्चले यस्तो मुद्दालाई खास प्राथमिकतामा राख्न चाहेको देखिन्न। यद्यपि नेताहरूले सर्वोच्चमाथि प्रश्न गर्न थालेका छन्। सर्वोच्चमा विचाराधीन अवस्थामा रहेका मुद्दा छिटो टुङ्गो लगाउनु पर्ने आवाज संस्थागत ढङ्गले नै राख्न थालिएको छ। यता नेपाली काङ्ग्रेसले पनि सर्वोच्च गएर ध्यान आकर्षण गराउने भन्दै कार्यतालिका नै बनाए पनि अन्तिममा आएर स्थिति स्थगित गरेको थियो। आसन्न निर्वाचनलाई प्रभावकारी पार्ने भन्दै काङ्ग्रेस ब्याक भए पनि सर्वोच्चले संसद विघटन गरेको मुद्दा विचाराधीन अवस्थामै चुनाव सम्पन्न हुन दिनु सर्वोच्चले आफैले आफ्नो अधिकार कटौती गर्ने कुरा हो भन्दै बताएको छ।